साथीहरु नमस्ते, म हुँ जेबी जिथी, तपाईहरु हेर्दै हुनुहुन्छ जेटेक कम्प्युटर युट्युब च्यानल। आजको यस भिडियोमा म तपाईहरुलाई श्रमको इन्सुरेन्स र नर्मल अर्को इन्सुरेन्सको बारेमा बताउन गइराखेको छु। पक्कै पनि वैदेशिक रोजगारमा जानु भएको छ भने तपाईले पक्कै पनि दोफेबाट गरिने श्रम तपाईले पक्कै पनि गर्नुभएको छ र त्यो सँगसँगै तपाईले अरू इन्सुरेन्स कम्पनीबाट नर्मल जीवन बिमा अथवा लाइफ इन्सुरेन्स गर्नुभएको छ कि छैन, यदि गर्नुभएको छ भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। खास गरी मैले तपाईलाई आज यो कुरा किन गराउँदैछु भन्दाखेरि मैले तपाईलाई कुनै पनि इन्सुरेन्स रिकमेन्ड गर्दै छैन र कुनै पनि इन्सुरेन्स गर्नुस् भनेर मैले तपाईहरुलाई भन्नेवाला पनि छैन। जस्ट मैले तपाईहरुलाई के छ भन्दाखेरि एउटा फाइनान्स सम्बन्धी नै र तपाईले दोफे इन्सुरेन्स छुट्यो भने तपाईलाई के हुन्छ अथवा एक्सपायर भयो भने के हुन्छ यसको बारेमा नै विस्तृत रूपमा मैले तपाईहरुलाई बताउने छु। जस्तै मैले बारम्बार के भन्छु भन्दाखेरि हामीले श्रम चाहिँ समयमा गर्नुपर्छ। यदि हाम्रो श्रम 2 वर्षको हुन्छ र 2 वर्षमा त्यो छुट्यो भने अथवा एक्सपायर भयो भने हामीले फेरि के गर्नुपर्छ, रिन्यू गर्नुपर्ने हुन्छ। जस्तै धेरै साथी कन्फ्युजन के हुन्छ भन्दाखेरि सुरुमा नेपालबाट वैदेशिक रोजगारमा कुनै पनि कम्पनीबाट तपाई जानुभयो भने त्यति बेला उहाँहरूलाई चाहिँ यो श्रम सम्बन्धी त्यति धेरै जानकारी दिएको हुँदैन। श्रम गर्नुपर्छ भन्ने त हुन्छ, त्यो कम्पनीले गरिदिन्छ, पछि उहाँ जानुहुन्छ, आफ्नो पेपर बोक्नुहुन्छ जानु, पछि रिन्यू गर्ने बेला समस्या आइराखेको हुन्छ। युजर नेमका कुराहरू, अहिले त सोसियल सेक्युरिटी फन्डका कुराहरू छन् हैन। त्यसले गर्दाखेरि जहिले पनि आफ्नो श्रम गर्दाखेरि आफ्नो यो इमेल आइडी, आफ्नो मोबाइल नम्बर हैन, त्यो चाहिँ तपाईँले राख्नुभयो भने तपाईँलाई धेरै कुराबाट सहज र सजिलो हुन्छ। र खास गरी वैदेशिक रोजगारमा हामी किन जान्छौँ भन्दाखेरि आफ्नो परिवारको लागि जान्छौँ र श्रम किन गर्छौँ भन्दाखेरि त्यो पनि आफ्नो परिवारको लागि नै हो र आफ्नो आफ्नो सुरक्षाको लागि नै हो। भोलि बिहान हामीलाई विदेशमा कुनै दुःख अथवा कष्ट आइपर्यो, भोग्नु पर्यो भने त्यसको समाधानको निम्ति के छ भन्दा नेपाल सरकारले के गरेछ भन्दाखेरि हामीलाई एउटा श्रम गर्नुपर्छ भनेर एउटा नीति ल्याइदिएको छ। खास गरी धेरैजसो साथीहरूले के बुझ्नुहुन्छ भन्दा जस्तै यो भनेको बेकारको चिज हो भन्ने जस्तो लाग्छ होला, तर म इन्सुरेन्सको एउटा तपाईहरुलाई टपिक बताउन गइराखेको छु। जस्तै इन्सुरेन्समा तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै 18 देखि 36 वर्षको उमेरसम्मको निम्ति एउटा रकम हुन्छ भने त्योभन्दा माथिको उमेर समूहको लागि एउटा रकम हुन्छ, 49-51 वर्षसम्मको लागि, र त्योभन्दा माथिको लागि अर्को खालको के हुन्छ भन्दाखेरि रकम हुन्छ। जस्तै तपाईँको अब यो किन यस्तो भएको होला तपाईँलाई कस्तो लाग्छ हैन? यो किन यस्तो भएको भन्दाखेरि खास गरी त तपाईँको के छ भन्दाखेरि उमेर जति बढी हुँदै गयो त्यति के हुन्छ भन्दा रिस्क हुन्छ नि त मान्छेलाई हैन। किनकि मान्छे बुढो हुँदै जानु भनेको के हो भन्दाखेरि उमेर घट्नु, आयु घट्नु जस्तो पनि त हो नि हैन। त्यस कारणले गर्दाखेरि अब सानो उमेरको मान्छेले इन्सुरेन्स गर्न जानु र अलि बुढो मान्छेले अथवा अलि उमेर भएको पाएको मान्छेले इन्सुरेन्स गराउनुमा के हुन्छ भन्दाखेरि धेरै फरक चाहिँ हुने गर्दछ। यस अर्थमा तपाईँको जस्तै यदि तपाईँ 18 देखि 36 वर्षको उमेर समूहको हुनुहुन्छ भने जस्तै 3708 रुपियाँ तपाईँको के लाग्छ भन्दाखेरि इन्सुरेन्सको रकम लाग्छ तोहफेबाट यदि तपाईँले इन्सुरेन्स गर्दाखेरि। अब खास गरी यो इन्सुरेन्स गर्दाखेरि यो 3708 अनि त्यसपछि 1500 अनि 2308 रुपियाँ यो गाजाङ गुजुङ गर्दाखेरि के यो त सबै लुट्ने मेसो हो, यो चाहिँ दुःख दिने मेसो भन्ने पनि लाग्छ धेरैलाई। तर खास गरी यसको चाहिँ अलिकति विस्तृत रूपमा बुझ्दाखेरि के हुन्छ भन्दाखेरि अब इन्सुरेन्स भन्ने कुरा नेपाल सरकारले मान्यता दिएर खोलेका संस्थाहरू जो इन्सुरेन्स कम्पनीहरू छन् उनीहरूले दिने सुविधा हो। त्यो मतलब सरकारी चाहिँ होइन, त्यो सरकार नै होइन के। सरकार नै के हो भन्दाखेरि सरकारलाई भन्छ जुन हामीले 1500 तिर्छौँ कल्याणकारी कोष, त्यो सरकार हो। 2308 रुपियाँ जुन तिर्छौँ त्यो पनि सरकारलाई नै हो है। त्यो सरकार नै के छ यसमा संलग्न हुन्छ अथवा सरकारले नै त्यो नेतृत्व गर्छ। इन्सुरेन्स चाहिँ सरकारले नेतृत्व चाहिँ गर्दैन, सरकारले इजाजत त दियो हैन, सरकारले चाहिँ इजाजत त दियो, जस्तै तपाईँको वैदेशिक रोजगार विभागले इजाजत त दियो, त्यो विभाग नै त्यो संलग्न हुँदैन। भोलि बिहान त्यो कभरेज कसले गर्छ भन्दाखेरि हामीले जुन इन्सुरेन्सबाट गरेका छौँ त्यही इन्सुरेन्सले गर्ने। जस्तै तपाईँको कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँले यो भनेको टर्म इन्सुरेन्स हो साथी, त्यस कारण जहिले पनि म रिकमेन्ड के गर्छु भन्दा यदि तपाईँले लाइफ इन्सुरेन्स जीवनमा लाइफ इन्सुरेन्स पनि गर्दै हुनुहुन्छ भने तपाईँले इन्डोमेन्ट प्लान सलान त्यो चाहिँ खासै त्यो गतिलो चाहिँ राम्रो प्लान होइन साथीहरू है। यदि कसैले इन्सुरेन्स गराउँछु भन्छ र कुन प्लान गराउँदै हुनुहुन्छ त्यो चाहिँ सोध्नुहोस् तपाईँले हैन। यदि तपाईँको टर्म इन्सुरेन्स प्लान हो भने त्यो चाहिँ गर्नुहोस् तपाईँले, किनकि त्यसमा कम पैसामा धेरै रिस्क कभरेजहरू चाहिँ हुने गर्दछ त्यसमा। अब त्यस कारणले गर्दा अब के गर्ने त भन्दाखेरि जस्तै तपाईँले यसरी बुझ्नुहोस् कि जस्तै 3708 रुपियाँ जो हामीले तिर्छौँ हैन, 3708 रुपियाँ जुन हाम्रो जुन 18 देखि 36 वर्ष उमेर समूहको तिर्छौँ त्यो भनेको इन्सुरेन्स कम्पनी, जस्तै कुनै थुप्रै कम्पनीहरू छन् त्यहाँ तपाईँले दोफेमा लिस्टिङमा हेर्न सक्नुहुन्छ, मैले योभन्दा पहिले पनि बताएको थिएँ। त्यो इन्सुरेन्सले दिने तपाईँको क्षतिपूर्ति हो। यदि विदेशमा तपाईँ जाँदै हुनुहुन्छ र त्यो इन्सुरेन्सको केबाट भन्दाखेरि सर्भिस लिनुभयो, त्यो इन्सुरेन्सको सर्भिस कति वर्षको हुन्छ, 2.5 इयरको हुन्छ नर्मल मिनिमम, र 2.5 इयर भित्रमा तपाईँलाई हैन केही घटना घट्यो भने अथवा मृत्यु भयो त्यो व्यक्तिको अथवा तपाईँको चाहिँ केही त्यस्तो खालको अवस्था सिर्जना भयो भने मृत्यु भएको खण्डमा चाहिँ त्यही नै लेखिदिएको हुन्छ 10 लाख रुपियाँ के छ भन्दा उसले क्षतिपूर्ति दिन्छ हैन। अब भन्नुको मतलब यसबाट के प्रश्न हुन्छ भन्दा हुन त हामी जिन्दगी भने रिस्कमै हो हैन, रिस्कमै हो। त्यस कारण यो रिस्कलाई कभर गर्छ भन्दा आफ्नो फ्यामिलीलाई सपोर्ट हुने कुरा भयो कि हैन। त्यस कारण गर्दा अब यो लाग्दाखेरि के लाग्छ भन्दा हामीले 3708 त तिर्यो, यदि 2.5 इयरमा तब त राम्रै होस् न, 3708 रुपियाँले तपाईँको चाहिँ 10 लाखको कभर गर्नु भनेको सानो कुरा त होइन नि त, राम्रै त हो हैन। इन्डोमेन्ट प्लानमा तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ 5 लाख हैन, 5 लाखको इन्सुरेन्सको लागि वर्षको कति प्रिमियम तिर्छन्, आफै आफै बुझ्नुहोस् न त्यहाँ के कभरेज हुन्छ तपाईँको। यदि भोलि बिहान तपाईँले ल 5 लाख इन्सुरेन्स गर्नुभयो इन्डोमेन्ट उसले के भन्छ, बोनस सोनस गरेर ल मृत्यु भयो केही भयो भने त्यसको डबल मिल्छ भन्छ। डबलको ग्यारेन्टी चाहिँ त्यहाँ हुँदैन केही पनि, यति यति पर्सेन्ट यति पर्सेन्ट हुँदैन त ग्यारेन्टी मिल्छ भनेको हुन्छ। तपाईँले कमसेकम मिनिमम यदि 5 लाखको 5.5 लाख 6 लाखको इन्सुरेन्स गर्नुभएको छ भने 35 देखि 40 लाख, सरी 35 देखि 40 हजार रुपियाँ के छ प्रिमियम तिर्नुपर्ने हुन्छ हरेक वर्ष। त्यो कति वर्षसम्म होला भने 14-15 वर्ष कतिको गरेको हुन्छ। अनि केही छ फाइदा? यता तपाईँको यदि वैदेशिक रोजगारमा तपाईँ जानुभएको छ भने 3708 रुपियाँले कतिको कभर गरेर ल भन्नुहोस् त। 3708 इन्टु ल 2.5 वर्ष है, अर्को जति गर्नुभयो 5 वर्ष, दुई पटक गर्नुभयो 5 वर्ष, कतिको 3708 रुपियाँले है। त्यसपछि ल 40 पुग्नु भयो ल होइन, 4900 रुपियाँ तपाईँले लाग्यो भने त्यसलाई इन्टु गर्दै जानुहोस् न कति ल, त्यसलाई 4900 इन्टु 2.5 इयरको 5 वर्ष होइन, त्यसपछि 15 वर्ष गर्नुहोस् त तपाईँको कति जान्छ पैसा। I think त्यो जति किस्ता तिर्नुहुन्छ नि हरेक वर्ष 15 वर्षमा, त्यो किस्ता बराबरको रकम पनि जाँदैन क्या। फाइदा कता छ ल हेर्नुहोस्। त्यस कारण फाइनेन्समा यो कुरा चाहिँ हामी सब जस्तो रिस्कै कुरा त हो नि होइन, हामीले तपाईँको चाहिँ आफ्नो हात पाखुरा हुँदासम्म आफूले चल्दासम्म त चल्ने हो नि, जति कम पैसामा जति कम खर्चमा हामी काम गर्छौँ त्यो। त्यस कारण तपाईँले जस्तो वैदेशिक रोजगारतिर गरिने श्रमलाई व्यवस्था गर्ने होइन, एक्सपायर भएकोलाई व्यवस्था गरेर यतातिरको चाहिँ इन्सुरेन्स गर्नुभयो भने फाइदा छ। मैले गर्दै नगर्नुहोस् भन्न खोजेको चाहिँ होइन है, तर फाइदा हेर्नुहोस् न तपाईँले परिवारको निम्ति रिस्क कभरेजको लागि यता पनि लाइफ इन्सुरेन्स त्यही नै हो, यसको पनि त्यही नै हो। त्यस कारणले गर्दा यदि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्छ भने 3708 रुपियाँ अथवा अब 36 वर्षभन्दा मुनिको माथि हुनुहुन्छ ल 49को कुरा गरौँ न त, ल 49 वर्षको कुरा अथवा 36 वर्षभन्दा माथिकै कुरा गरौँ न त, यदि छ भने तपाईँले क्यालकुलेसन गर्नु न होइन। क्यालकुलेसन गर्दाखेरि तपाईँको फाइदा कता छ तपाईँ। त्यस कारणले गर्दाखेरि तपाईँको इन्सुरेन्स, मैले मेरो भन्न खोजेको के हो भन्दा यदि तपाईँको इन्सुरेन्स एक्सपायर भएको छ भने, यदि तपाईँको चाहिँ श्रम एक्सपायर भएको छ भने रिन्यू गर्नुहोस्। म चाहिँ यो रिकमेन्ड गर्छु। 3708 रुपियाँको माया नगर्नु। परिवारको लागि हामी त्यति गर्न सक्छौँ नि त, परिवारको लागि त हामी विदेश छोडेर विदेश जाने हो नि त। त्यस कारणले गर्दा यतातिर अरू चक्करमा भन्दा पनि त्यतातिर सक्नुहुन्छ भने त्यो तपाईँको इच्छा हो, मैले गर्नुहोस् चाहिँ भन्दैन केही पनि होइन, तर श्रमको रिन्यू चाहिँ तपाईँले गर्नुहोस्, किनकि यो भनेको सरकारले दिएको सुविधा यदि नराम्रो चाहिँ छैन। हामीले सधैँभरि सरकारले गाली गर्ने गर्छौँ, यस्तै पनि छ काममा ढङ्ग पनि छैन सरकारको गर्ने होइन, गाली गर्छ, तर यी कुराहरूमा राम्रो कुरा हुनु त राम्रो त भन्न पर्ने हुन्छ नि त। त्यस कारण यति पैसाले तपाईँको केही भएन भने के फरक पर्छ त? तपाईँको 2.5 वर्षसम्म त कभर गर्यो त, केही नहोस् राम्रो होस् न। 3708 रुपियाँको केही सबै सकिने होइन, जमिन सबै सृष्टि सकिँदा होइन नि त, तपाईँले चिया खाँदा खाँदा पनि सकिने कुरा हो। त्यस कारणले गर्दाखेरि श्रम एक्सपायर भएको छ भने रिन्यू गर्नुहोस्, मैले त्यति मात्र भन्न खोजेको। अर्को कुरा जस्तै तपाईँले 3708को मात्र कुरा गर्नुहुन्छ, अरू पनि त तिर्नुपर्छ नि भन्छ, अरूको पनि त्यही काम छ नि सर, अरू काम छैन। 1500 तिर्नुहुन्छ कल्याणकारी कोषमा, यो किन तिर्छौँ त? यो फकटको पैसा तिरे त होइन नि त, यो पनि के हो होइन। धेरैजना साथीहरूले के छ भन्दाखेरि कमेन्ट के लेख्नुहुन्छ भन्दाखेरि यस्तो समस्या भयो, यस्तो भयो, सरकारले सुन्दैन। किन सुन्दैन? जानु पर्यो, कुन ठाउँबाट जानुभएको हो, कुन ठाउँबाट के गर्नु भएको। अर्को कुरा के छ भने तपाईँ वैदेशिक रोजगारमा जाँदै हुन्छ भने जुन ठाउँबाट जानुहुन्छ त्यो ठाउँको एकुरेट जुन जुन त्यहाँको पेपर तपाईँले पाउनुहुन्छ नि, विथ टिकट सहितको पेपर तपाईँको फोटो खिच्नु न, मोबाइल छ नि तपाईँसँग, छैन? स्मार्टफोन छैन? छ। स्क्यानर भन्ने हुन्छ एउटा, डाउनलोड गर्नु न, स्क्यान गर्नु, टक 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 फोटो खिच्नुहोस्। अहिले तपाईँको वाट्सएप चलाउनुहुन्छ होला फ्यामिलीले, फेसबुकको मेसेन्जर चलाउनुहुन्छ, टक टक हालिदिनु न, डकुमेन्टको समस्या भएन नि त। तपाईँ जुन देश जाँदै जे हुनुहुन्छ डकुमेन्टेसन कुरा सरसर हालिदिनुहोस् ल, भोलि तपाईँले भविष्य केही आयो भने त सजिलो भयो नि त, कहाँबाट गएको रहेछ, के गरेको रहेछ, कसरी खोज्न सजिलो भयो नि त। यस्ता कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को जब 1500 कुरा गर्दा 1500ले कति कभर गर्छ थाहा छ तपाईँलाई? 1500ले कति कभर गर्छ भन्दा झन्डै 7 देखि 8 लाखको कभर गर्छ 1500ले। यसले 2 वर्षसम्म गर्छ फेरि त्यो इन्सुरेन्सले 2.5 वर्ष, यसले 2 वर्षसम्म, श्रमको यसले श्रमतिर गयो, सरकारतिर गयो। यदि विदेशमा अङ्गभङ्ग भयो भने पनि उपचारका कुराहरू छन् यसमा, अथवा डेथै भयो भने पनि त्यही उहाँबाट ल्याउने, त्यसो लिइसके एयरपोर्टबाट चाहिँ घरसम्म पुर्याइदिने जुन हाम्रो जुन त्यो सबलाई होइन, त्यसको खर्चको कुराहरू, त्यसो त्यस क्षतिपूर्ति छ। इन्सुरेन्सको 10 लगभग 7 8 ल 18 17 18 लाख त त्यो भएछ लगभग त्यति हुन्छ। अर्को फेरि थपिया छ के सोसियल सेक्युरिटी फन्ड भन्ने थपिया छ, यो भनेको यसको फेरि छुट्टै छ। यसमा फेरि तपाईँको इन्सुरेन्स पनि हुन्छ, हेर्नुहोस् है, इन्सुरेन्स पनि हुन्छ। अनि यसै गरी यसमा चाहिँ तपाईँको चाहिँ अब पेन्सन पनि हुन्छ होइन, यसमा रिटायरमेन्ट प्लान पनि हुन्छ। यो चाहिँ धेरै कुराहरू यसमा चाहिँ जोडिया छ। अब हेर्दाखेरि आकर्षक चाहिँ छ यसको प्याकेजहरू। धेरै साथीहरू के भन्नुहुन्छ, अब म विदेशमा हुन्छु, नेपालमा चाहिँ इन्सुरेन्स कभर गरेर हुन्छ भन्ने कुरा गर्नुहुन्छ। यसमा यस्तो हुन्छ, जस्तो विदेशमा जाँदाखेरि त विदेशमै इन्सुरेन्स हुन्छ नि त, तपाईँ हरेक बिना कम्पनीले विदेशमा बिना इन्सुरेन्स त हेल्थ इन्सुरेन्स त कुनै पनि कम्पनीले काम गराउँछ जस्तो मलाई लाग्दैन होइन। विदेशमा विदेशमा कभर गर्छ, विदेशबाट पनि त नेपाल आउनुपर्ने अवस्था हुनसक्छ नि त कहिलेकाहीँ, त्यताबाट यसले कभर गर्छ होइन। अनि त्यसपछि बच्चा बच्चीहरूलाई पढाउनेदेखि लिएर धेरै सुविधाहरू चाहिँ यसमा थपेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ कि एकचोटि श्रम गर्दाखेरि तपाईँको टोटल होइन कति लाग्छ मैले तपाईँलाई यहाँ देखाइदिएको छु, स्क्रिन हेर्न सक्नुहुन्छ। यही नै हो अहिलेसम्म फेरबदल नभएको यो रकम तपाईँले यति यति रकम लाग्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। मैले धेरै साथीलाई पठाइसकेको पनि हुन्छु, यो तपाईँले हेर्न सक्नुहुन्छ। यही नै हो, यति हो रकम लाग्ने। यति रकमले तपाईँको लगभग धेरै कुराहरू रिकभर चाहिँ हुन्छ होइन। जस्तै तपाईँको 36 वर्षभन्दा मुनिको कति आएको छ, 7500 कति समथिङ आएको छ, त्यो हेर्न सक्नुहुन्छ होइन। अब यसले लगभग कतिको कभर गर्यो तपाईँलाई भन्दाखेरि।
नै तपाईँको ओभरअलमा गर्दाखेरि 18-20 त नर्मली नै कभर गरेको देखिन्छ। 18-20 लाख भनेको यो राम्रै प्याकेज हो सरकारले दिन खोजेको। त्यस कारणले गर्दा यसमा तपाईँ यदि आबद्ध हुनुभएको छ भने चाहिँ तपाईँको श्रम एक्सपायर भएको छ, एक दिन पनि एक्सपायर भएको छ भने रिन्यू गरिहाल्नुहोस्। धेरैले के हुन्छ, घर जाने हो, घर जानलाई एयरपोर्टबाट छिर्ने पर्ची मात्र भन्ने जस्तो सम्झिनुहुन्छ क्या साथीहरू। त्यस कारण समस्या परिसकेपछि समस्या आउने हो होइन। अब हामी आफ्नो परिवारलाई त्यति माया गर्छौँ र परिवारको लागि तपाईँ विदेशमा हुनुहुन्छ भने परिवारको लागि तपाईँले त्यति चाहिँ गरिदिन सक्नुहुन्छ होइन। सधैँभरि जति पैसा कमाएर पनि त पुगेको छैन मान्छेलाई होइन। अब यो खर्च भन्दा पनि यो सेक्युरिटी हो, सुरक्षा हो होइन, आफ्नो परिवारको सुरक्षा हो। यो सुरक्षाको निम्ति आफ्नो परिवारलाई सम्झेर, आफ्नो बच्चाहरूलाई सम्झेर होइन, मान्छेको जिन्दगी त हो, भोलि बिहान के छ, म आफै बोलिरहेको छु, भोलि के हुन्छ के त थाहा छ र छैन नि त। त्यसो त्यो भविष्यको सुरक्षाको लागि त हो। त्यसो अरू यताउति मन डुलाउने तपाईँहरूलाई आवश्यक नै छैन। तपाईँ यदि विदेशमा बस्दै हुनुहुन्छ, आफ्नो श्रमलाई नै अप टु डेट गर्नु होइन, सामाजिक सुरक्षा कोषहरूमा जोडिनुहोस्, केही इन्भेस्टमेन्ट प्लान, सुरक्षित इन्भेस्टमेन्ट प्लानहरूमा जोडिनुहोस्, केही फिक्स एफडीहरूमा जोडिनुहोस्। अरू लफडा दुनियाँदारीको कुरा सुन्नुपर्ने आवश्यक नै छैन। तपाईँसँग त्यत्रो त प्रिमियम हाल्नुपर्ने, त्यता दुनियाँदारी त इन्भेस्टमेन्ट प्लानका कुराहरू त्यो भिराइदिए होइन, धेरै मान्छे मार्केटमा पाइन्छ नि त। त्यतातिर तपाईँले दिमाग गर्नुपर्ने आवश्यकै छैन कि। खुरुखुरु जति स्यालेरी छ होइन, वर्षको चाहिँ 7-8 हजार जति खर्च हुन्छ, 2.5 वर्ष दुई वर्षको इन्सुरेन्सको लागि आफ्नो श्रमको लागि छुट्याउनुहोस्। त्यो श्रम चाहिँ एयरपोर्टमा छिर्ने कागज मात्र चाहिँ नसम्झिनुहोस् कि। धेरैको त्यस्तो मैले देखिरहेको हुन्छु। ठिक छ सर, धेरैले भन्नु ठिक छ सर, म चाहिँ एक्सपायर चाहिँ भइसकेको छ, म चाहिँ घरबाट फर्किने बेला चाहिँ श्रम गर्छु है भन्नुहुन्छ कि। अनि मैले सकेसम्म टाइम हुँदाखेरि मैले यस्तो यस्तो श्रम भनेको यस्तो हो भनेर चाहिँ बुझाउँदाखेरि ए ल त तत्कालै गर्नुपर्ने भयो भनेर चाहिँ गरिराखेको हुन्छ होइन। अहिले विदेशबाट नै श्रम रिन्यू गर्न एउटा सुविधा दिएको छ होइन। भनेको यस सुविधाहरू तपाईँले लिन सक्नुभयो भने आफ्नो भर्खरका कलिला बच्चाहरूको निम्ति आफू नरहे पनि केही त दिएर जान सकियो नि त होइन। गर्दै नगर्नुभन्दा त गरेको राम्रो भयो नि त होइन। त्यस कारणले गर्दा गर्नै पर्छ फेरि होइन। त्यस कारण एक दुई दिनको कारणले यदि श्रम एक्सपायर भएको छ भने यो सबै सुविधाबाट वञ्चित हुने अवस्था आउँछ। हेर्नु साथीहरू, एक दिन मान्छेको जिन्दगी त एक दिन कि एक सेकेन्ड सेकेन्ड सेकेन्डमा चलिरहेको हुन्छ नि त होइन। हामी दिन महिनाको कुराहरू गरिरहेको हुन्छौँ। र अर्को कुरा त श्रमको तल स्टिकरमा ठ्याक्कै लेखेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। श्रम रिन्यू चाहिँ 3 महिना अगावै गर्नुपर्ने हुन्छ। तपाईँको 2000 जस्तो अथवा 2080 होइन, 2080 वैशाख 10 गते गर्नुभएको छ भने त्यो श्रम कहिले सकिन्छ ल भन्नुहोस् त? 2082 वैशाख 9 गते छ त्यो, मतलब एक्सपायर हुन्छ। भनेपछि त्योभन्दा पहिले कति हुन्छ हाम्रो, लगभग चैत वैशाख भनेपछि माघ फागुन, माघ फागुन चैत, माघमै तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। भने 3 महिना अगावै एक्सपायर भएको श्रमलाई रिन्यू गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मैले बुझेको कुरा मलाई कौतूहल यो लागिरहेको थियो, किनकि धेरैजना साथीहरूसँग सरसल्लाह गर्दाखेरि सबैलाई चाहिँ यही खालको सूचनाहरू पुर्याउन सकिन्न होला, दिन सकेको थिएन होला। र आज चाहिँ मलाई लाग्यो कि यो चाहिँ सूचना दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो र मैले आफूले जानेको बुझेको कुरा यहाँहरूलाई सिकाउन गएर म जान्ने भएर त्यसरी सिकाएको होइन। यसमा केही कमी कमजोरीहरू छन् भने तपाईँले मलाई वाट्सएपमा अथवा मलाई म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने तपाईँले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ, अन्य साथीहरूलाई बुझाउन सक्नुहुन्छ जो वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरू समाज यो भिडियो पुर्याइदिनुहोस् र तपाईँले पनि आफ्नो श्रम हेर्नुहोस्। यदि श्रम हेर्न आउँदैन भने टेक्निकल सपोर्टको निम्ति हामी तपाईँको निम्ति जहिले पनि हाजिर छौँ भन्दै आजको यस भिडियो गर्छु। हस्त धन्यवाद, नमस्ते।